मुकुलले त्यही पार्टीभित्र बसेर आगो सल्काइदिए।
कतिले अहिले पनि भन्दैछन् यो खेल जुन सुमनाले राजीनामा दिने जुन लहर चल्न लागेको छ नि, यो पनि मुकुलकै चलखेल केही हुन सक्छ भन्ने कुरा आइरहेछ।
हो, सुन्नुहोस् न, मुकुलले भित्र बसेर आगो लाए, आगो त लाए, उनी आफै निक्ले।
निक्ले।
अब रह्यो सुमना उनकै खेलभित्र परे भन्ने तपाईँको जुन अभिव्यक्तिलाई हुनसक्छ, त्यो भयो भने रासपा सिद्धिएला नसिद्धिएला, सुमना सिद्धिएलिन् नसिद्धिएलिन् भन्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्ति भएर निक्लिएको थियो। जो गिन सक्यो भने वा हुन्छ, जो गिन सकिएन भने छ्या हुन्छ।
अहिले सामाजिक सञ्जाल टिका टिप्पणी भइसकेका छन्। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी बनेको रवि लामिछाने हो। रवि लामिछाने अहिले हिरासतभित्र जेलमा छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी छिन्न भिन्न तहस नहस हुन्छ भन्दैछन्।
मलाई त त्यस्तो लाग्दैन। किन त्यस्तो लाग्दैन भने
कतिले बाहिर अहिले उहाँका विपक्षीहरूले ललिपप बाँड्दै हिँडिराखेका छन्।
होइन, सुन्नुहोस् न, एउटा कुरो त के हुन्छ भने राजनीतिमा एउटा नसिद्धिकन अर्को माथि जाएन, त्यसमा दुई मतै छैन।
हो।
यो पुस्ता हस्तान्तरण हुने चिज होइन। त्यस कारणले एउटा सिद्धिएर अर्को माथि जाने भएका कारणले कसैको स्वार्थ प्राप्तिका लागि कसैलाई सिद्ध्याउन खेल खेलिएला, तर अन्यथा राष्ट्रिय स्वतन्त्र पार्टी जुन ठाउँबाट सुरुवात गर्यो यसले देश र जनताको भविष्यको लागि हेर्ने हो भने यो पार्टी मजबुत हुनुपर्छ। सुमना यही पार्टीभित्र रहेर एउटा जिम्मेवार भूमिका निर्वाह गर्दै सहमहामन्त्री नरहिकन पनि यो काम गर्न सक्ने भएको कारणले गर्नुपर्छ। र यिनले पार्टी छोडेको होइन, पद छोडेको हो, सांसदबाट हटेको होइन, सांसद छँदैछन्, विधायक हुन्, विधायक बनाउन सक्छिन्।
हो।
त्यस कारणले विधान बनाउन गएको कारणले नराम्रो मान्नु पर्दैन भन्ने मेरो बुझाइ छ। उनीहरूले म देश र जनताको लागि खट्छु, म अहिले पार्टीको सहमहामन्त्री बसिरहनु पर्दैन, म सांसदको भूमिकाबाटै म काम गर्छु भन्दै गर्दा सकारात्मक र एकदम स्वागत योग्य काम हो जस्तो लाग्छ मलाई।
को केन्द्रीय समितिको बैठक बस्दैछ, आज छलफल हुँदैछ, किन अहिले ल्याइयो भनेर सुमनाले आक्रोश पोखिरहेकी छन्।
हजुर, त्यो चाहिँ एउटा कुरो के हो भने सुमनाले त्यो विषयलाई इस्यु बनाइरहनु पर्दैन थियो, किन देखायो भन्ने मात्रै तर्क होला।
हो।
र त्यसलाई यो इस्यु बनाउनु पर्थ्यो पर्दैन भन्दा पनि एउटा जिम्मेवार विधायकले म मेरो क्षेत्र बनाउँछु, मेरो क्षेत्रको चाहिँ लागि म खट्छु, मेरो क्षेत्रको लागि चाहिँ म केही गर्छु, मलाई पार्टी र क्षेत्र सांसद दुईतिरको पद चाहिँदैन, म सांसदै भए काफी छ भनेर भन्दै गर्दा त्यसको विषयमा टिका टिप्पणी गरेर ओहो ठुलै पहिरालो गयो, ठुलै चाहिँ भैँचालै जाने भयो भनेर आत्तिनु पर्ने अवस्था होइन।
हजुर। हो। हजुर। तर सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीकै जुन सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा दिनुभएको छ, यो राजीनामा योभन्दा पहिला नै रवि लामिछाने जुन तुलसीपुर बुटोल उच्च अदालतले जुन आदेश दिनुभन्दा पहिला नै राजीनामा दिइसक्नु भएको रहेछ, तर यतिखेर चाहिँ सार्वजनिक गरियो त्यो पत्र, किन?
हजुर, सबैभन्दा पहिला एउटा व्यक्ति दुईटा पदमा नबस्ने प्रक्रिया अनुरूप नै राजीनामा दिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म त्योभन्दा फरक रहेछ भने पनि सुमनाले म देश र जनताको लागि खट्छु, म अहिले पार्टीको सहमहामन्त्री बसिरहनु पर्दैन, म सांसदको भूमिकाबाटै म काम गर्छु भन्दै गर्दा सकारात्मक र एकदम स्वागत योग्य काम हो जस्तो लाग्छ मलाई।
तर जुन उतिखेर जुन योभन्दा जुन एक हप्ताभन्दा बढी पहिला नै दिएको जुन राजीनामा अहिले चाहिँ किन मिडियाबाजी गरियो, अहिले किन सार्वजनिक गरियो, अहिले किन देखाइयो?
त्यसको कुरो
आज जुन राजसभाको केन्द्रीय समितिको बैठक बस्दैछ, आज छलफल हुँदैछ, किन अहिले ल्याइयो भनेर सुमनाले आक्रोश पोखिरहेकी छन्।
हजुर, त्यो चाहिँ एउटा कुरो के हो भने सुमनाले त्यो विषयलाई इस्यु बनाइरहनु पर्दैन थियो, किन देखायो भन्ने मात्रै तर्क होला।
हो।
र त्यसलाई यो इस्यु बनाउनु पर्थ्यो पर्दैन भन्दा पनि एउटा जिम्मेवार विधायकले म मेरो क्षेत्र बनाउँछु, मेरो क्षेत्रको चाहिँ लागि म खट्छु, मेरो क्षेत्रको लागि चाहिँ म केही गर्छु, मलाई पार्टी र क्षेत्र सांसद दुईतिरको पद चाहिँदैन, म सांसदै भए काफी छ भनेर भन्दै गर्दा त्यसको विषयमा टिका टिप्पणी गरेर ओहो ठुलै पहिरालो गयो, ठुलै चाहिँ भैँचालै जाने भयो भनेर आत्तिनु पर्ने अवस्था होइन।
हजुर। हो। हजुर। तर सुमना श्रेष्ठले जुन राजीनामा दिँदै गर्दा लहरो तान्दा पहरो आउने सम्भावना देखियो के राजसभाभित्र?
किन
जुन हेर्नुहोस् त, जुन अहिले सुमनाले जुन राजीनामा दिने, योभन्दा पहिला नै रवि लामिछाने जुन सहकारी प्रकरणमा मुछिएदेखिको नै भित्र एउटा असन्तुष्टि थियो भन्ने छ नि त सुमनाको त।
सुन्नुहोस् भन्ने सवालमा सुन्नुहोस् न।
हेर्नुहोस् त, जुन रवि लामिछाने जुन पार्टी कार्यालयबाट जुन पक्राउ परेदेखि नै जुन सुमना श्रेष्ठ जुन आन्दोलन, जुन पोखरा केन्द्रित आन्दोलन, त्यसपछि काठमाडौँ केन्द्रित आन्दोलन, यी आन्दोलनमा रवि लामिछाने चाहन्थे देशव्यापी आन्दोलन होस् होइन, रवि लामिछाने छुटाउनको लागि।
हजुर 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 हजुर
तर पार्टीभित्रका केही व्यक्तिहरूले यो आन्दोलनको आवश्यकता छैन भन्ने चाहनामा सुमना श्रेष्ठको पनि देखा रहेछ।
सुन्नुहोस्, त्यो सवालमा पहिला नितान्त हामीले बुझ्नुपर्ने कुरा के हो भने अदालतमा मुद्दा पर्नु ठुलो कुरो हो। मुद्दा परिसकेपछि अदालतले न्याय दिने सवालमा आन्दोलन गर्नु, भिड हुनु, भिड बटुल्नु, देशभरि चाहिँ नि हल्ला गर्नु, त्यसको कुनै औचित्य हुँदैन।
हजुर
यदि त्यो औचित्य हुन्थ्यो भने पोखराबाट भोलि बेरै रवि छुटेर घर जान्थे हो।
जान्थे
नभएको कारणले त्यहाँ सिस्टमसँग बसे, सिस्टमबाट ढलौटीमा छुटे, त्यसपछि विभिन्न जिल्लाका चाहिँ मुद्दाहरू त्यसै गरी ढलौटीमा क्रमिक रूपमा गए।
हो।
जो सुमना श्रेष्ठले के गरिन् के गरिनन् भन्ने भन्दा पनि नितान्त
तर एउटा व्यक्ति केन्द्रित भयो अरे के रासपा पार्टी एउटा व्यक्ति केन्द्रित, एउटा व्यक्तिलाई बचाउनतिर अघि बढ्यो रे।
त्यस्तो त्यो चाहिँ मलाई के लाग्छ भने कसैले भन्दै गर्दा अहिले आम नागरिक सबै पब्लिकले रवि लामिछानेको पक्षमा किन बोल्नु पर्यो त? त्यसो भए रवि लामिछाने अन्यायमा परेको कारणले न रविको पक्षमा बोले, नत्र त रवि पनि त व्यक्ति हो नि, होइन र? त्यस कारणले रवि लामिछानेलाई सहकारीको विषयमा अन्याय परेको कारणले रवि लामिछानेको पक्षमा अरू बोलेका हुन् नि त।
तर राजसभाभित्र पनि दुई पक्ष छन् क्या, एउटा रवि केन्द्रित केही नेताहरू छन् भने चाहिँ एउटा होइन यो पार्टी बनाउनुपर्छ, रविलाई छोडिदिउँ, एउटा रवि एउटा व्यक्तिको पछि नलागौँ, बरु संस्था सङ्गठनलाई मजबुत बनाऊ भन्ने एउटा त्यो दुई भागमा विभाजन के दुई खेमामा विभाजित छन् त्यहीँभित्र पनि।
हजुर, त्यो सुन्नुहोस् न, त्यो एउटा कुरो चाहिँ के हो, सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने सबैभन्दा पहिला रासपाभित्र रासपा जन्मिएर रासपामा जुन खालको भूमिका बाँध्दै यो ठाउँसम्म पुग्ने बेलामा नेतृत्वदायी भूमिका कसले गर्यो र जुन साङ्गठनिक भूमिका कसले बाँध्दै त्योसम्म पुग्यो भन्ने कुरा पहिलो महत्त्व रहन्छ।
हौ
अहिले बीपी पनि हुनुहुन्न, गणेशमान पनि हुनुहुन्न र गिरिजा प्रसाद कोइराला नै हुनुहुन्न।
हुनुहुन्न, हुनुहुन्न,
कृष्ण प्रसाद भट्टराई पनि एउटा सन्त र त्यागी नेता, सबैले माया गरे, तर नाङ्गै एउटा छाता र सुराई लिएर एउटा बाक्सा लिएर चाहिँ बालुवाटारबाट निक्लेर चाहिँ आफ्नो निवासतिर लागे भन्ने हामीले इतिहास पढेका छौँ नि।
हो हो
त्यहाँ पनि सङ्गठन बनाउनका लागि ती लागिरहेको थिए नि, त्यसलाई पनि फुटाएर अहिलेका सभापति शेरबहादुर देउवाले दुईटा पार्टी बनाएको थिए कि काङ्ग्रेसमा।
हो
पार्टी संस्थाहरूमा के हुन्छ भने विचार सबैको एउटै हुन्छ, एउटै विचारले सबै बाँचेका हुन्छन् भन्ने हुँदैन। बीपीको बाद लादेर आफ्नो पार्टी आफ्नो नातावाद कृपावाद चलिरहेछ त काङ्ग्रेसमा।
हो चलिरहेको छ,
मदन भण्डारीको नाम लिएर
हो
विद्या भण्डारीले राष्ट्रपति खानुभयो, तर मदन भण्डारीको बारेमा एक दिन पनि ठुलो स्वरले बोलेको एउटा कार्यक्रम भेटिएन।
भेटिएन। अब कतिले भन्दैछन् यो हजुर जुन हजुर
त्यस्तै अहिले रवि लामिछानेको पार्टी सङ्गठन, पार्टीको नेतृत्वदायी भूमिका, रवि लामिछाने हुन्छन् हुँदैनन्, रहन्छन् रहँदैनन्, जीवन्त रवि लामिछाने त्यो पार्टीका हुन् कि होइनन् भन्ने बहस होइन। बहस के हो भने रवि लामिछानेको नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मजबुत, व्यवस्थित र सङ्गठित बनाउँदै यसलाई चाहिँ स्वतन्त्र पार्टी बनाउने हो भने को रहला को जाला को आउलासँग मतलब होइन, साँच्चै वैकल्पिक शक्ति बन्नुपर्छ।
हो त देखिएन वैकल्पिक शक्ति बन्ला यो हिसाबले। हेर्नुहोस् त, दुई खेमामा विभाजित भएका छन् यही राजसभा पार्टी, जनताले आशा गरेका पछिल्लो समयका नयाँ पुस्ता बनेका।
एउटा कुरो के हुन्छ भने अस्ति मुकुलले त्यही पार्टीभित्र बसेर आगो सल्काइदिए,
कतिले अहिले पनि भन्दैछन् यो खेल जुन सुमनाले राजीनामा दिने जुन लहर चल्न लागेको छ नि, यो पनि मुकुलकै चलखेल केही हुन सक्छ भन्ने कुरा आइरहेछ।
हो, सुन्नुहोस् न, मुकुलले भित्र बसेर आगो लाए, आगो त लाए, उनी आफै निक्ले।
निक्ले।
अब रह्यो सुमना उनकै खेलभित्र परे भन्ने तपाईँको जुन अभिव्यक्तिलाई हुनसक्छ, त्यो भयो भने रासपा सिद्धिएला नसिद्धिएला, सुमना सिद्धिएलिन् नसिद्धिएलिन् भन्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्ति भएर निक्लिएको थियो। जो गिन सक्यो भने वा हुन्छ, जो गिन सकिएन भने छ्या हुन्छ।
अहिले सामाजिक सञ्जाल टिका टिप्पणी भइसकेका छन्। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी बनेको रवि लामिछाने हो। रवि लामिछाने अहिले हिरासतभित्र जेलमा छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी छिन्न भिन्न तहस नहस हुन्छ भन्दैछन्।
मलाई त त्यस्तो लाग्दैन। किन त्यस्तो लाग्दैन भने
कतिले बाहिरले उहाँका विपक्षीहरूले ललिपप बाँड्दै हिँडिराखेका छन्।
होइन, सुन्नुहोस् न, एउटा कुरो त के हुन्छ भने राजनीतिमा एउटा नसिद्धिकन अर्को माथि जाएन, त्यसमा दुई मतै छैन।
हो
यो पुस्ता हस्तान्तरण हुने चिज होइन। त्यस कारणले एउटा सिद्धिएर अर्को माथि जाने भएका कारणले कसैको स्वार्थ प्राप्तिका लागि कसैलाई सिद्ध्याउन खेल खेलिएला, तर अन्यथा राष्ट्रिय स्वतन्त्र पार्टी जुन ठाउँबाट सुरुवात गर्यो यसले देश र जनताको भविष्यको लागि हेर्ने हो भने यो पार्टी मजबुत हुनुपर्छ। सुमना यही पार्टीभित्र रहेर एउटा जिम्मेवार भूमिका निर्वाह गर्दै सहमहामन्त्री नरहिकन पनि यो काम गर्न सक्ने भएको कारणले गर्नुपर्छ। र यिनले पार्टी छोडेको होइन, पद छोडेको हो, सांसदबाट हटेको होइन, सांसद छँदैछन्, विधायक हुन्, विधायक बनाउन सक्छिन्।
हो।
त्यस कारणले विधान बनाउन गएको कारणले नराम्रो मान्नु पर्दैन भन्ने मेरो बुझाइ छ।
हुन्छ सर, उसो त हामी अन्तिममा छौँ। यो दुई तिहाईको सरकार छ यतिखेर, झन्डै झन्डै सङ्ख्याको हिसाबले दुई तिहाई पुगेको छ।
हजुर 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 हजुर।
यो सरकार बन्दाखेरि नै प्रचण्डजीले भन्नुभएको थियो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरकार बिचौलियाको हो भनेर। अहिले त्यही भाषा गगन थापाले 9 महिनापछि यो सरकार बिचौलिया हो, केपी शर्मा ओलीको बेडसम्मै पुगेका छन् बिचौलियाहरू भनेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
हो, सबैभन्दा पहिला बिचौलिया पुगेका भोलिबेरबाट कसैका 1 घन्टा, कसैका 1.5 घन्टा, आधी घन्टादेखि 1 घन्टा हुँदै लोड सेडिङ त भोग्नु भएको छ नि तपाईँले।
हो
एउटा आधार त्यही हो, तपाईँ आफै बुझ्नुहुन्छ, भनिरहनु पर्दैन, समग्र नेपालीले बुझेका छन्।
हो
के हो भने बिचौलिया सफल भए कुलमान गए, कुलमान गएपछि के भयो त?
हो
लोड सेडिङ सुरु भए।
भयो
लोड सेडिङ सुरु हुने बित्तिकै के भयो? इन्भर्टर बिक्री भए।
भयो
इन्भर्टर बिक्री हुनु भनेको बिचौलियाले कमाउनु हो, बिचौलियाले लाई चाहिँ नि प्रोत्साहन दिने नेतृत्वदायी भूमिकाहरू रमाउने हो।
हो
त्यसमा को को पात्र परे, ककलले कमाए ककलले कमाएको छैन, त्यो त समीक्षाको विषय छ। भोलि कालान्तरमा अपराध त लुक्दैन नि, देखिन्छ, त्यो देखिने ठाउँ छ।
हो देखिन्छ।
यदि यो राज्य सञ्चालकहरूले विदेश जाँदै गरेका युवा युवतीलाई रोक्ने भिजन लिएर आयो भने यो देशमा सुन फल्छ, सुन फलाउन गाह्रो छैन।
त्यो त धरानको मेयर हर्क साम्पाङले यस्तो पनि भन्नुहुन्छ कि सर, यो चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर
जस्तो अहिले जो जतिजना हाम्रा देशका युवाहरू विदेश जाँदै हुनुहुन्छ नि, विदेशमा गएका जनताहरूलाई फर्काउँछौँ, फर्काउनुपर्छ भनेर हामी सधैँ भनिरहन्छौँ, तर फर्काएर नेपालमा के गराउने?
हजुर
किनभने नेपालमा रोजगारी पहिला सिर्जना गर्ने अनि मात्रै ती युवाहरूलाई फर्काउने भन्नुहुन्छ, नत्र त त्यो युवाहरूलाई हामीले जसरी फर्काएर ल्यायौँ नि, त्यहाँ त अलिकति भए पनि काम गरिरहेका छन्, थोरै भए पनि कमाइरहेका छन्, फ्यामिलीको लागि यो कमाइरहेका छन्।
हो हो। यस्तो उहाँकै कुरालाई मैले एउटा कुरा क्लियर गर्न चाहेँ। जो युवा विदेश जान रोक्ने हो भने रोजगारी यहाँबाट सिर्जना सुरु हुन्छ। यहाँको उत्पादकत्व राज्यले जिम्मा लिनुपर्छ। पर्याप्त योजनाहरू छन्, होइन, पर्याप्त योजनाहरू छन्।
तर लिएका छैनन् अहिलेसम्म।
हामीले भारतबाट ल्याउँदै गरेका खाद्यान्न सामग्रीहरू हामी कहाँ उत्पादन गर्ने सिस्टम बसाल्यौँ भने त्यो राज्यले खरिद गरिदिनुपर्छ र भण्डारणको जिम्मा राज्यले लिने बित्तिकै हामीलाई रोजगारी पर्याप्त भइहाल्छ।
मेयर हर्क साम्पाङले भन्दै हुनुहुन्थ्यो अस्ति उहाँले के भन्छ इन्टरभ्यूमा, धरानमा वार्षिक एकदम करोडौँको दरमा चाहिँ त्यहाँ
हजुर हजुर
फुलहरू विदेशबाट आउने रहेछ त्यहाँ, होइन?
हजुर।
तर यसपालि मेयर हर्क साम्पाङ जसरी जितेर आइसके पछाडि त्यहाँ फुल रोपिदिनु भयो, खोलाकै बगरभरि फुल रोपिदिनु भयो, जताततै बगर, घरमाथि गाउँमाथि फुल, सडक सडकमा फुल रोपिदिए पछाडि धरानको 1 करोड पैसा, 2-4 करोड पैसा बाहिर गएनन्, किनभने हामीले आफै उत्पादन गऱ्यौँ फुल भन्नुभयो।
हजुर, हो, त्यही कुरालाई मैले अघि क्लियर गरेँ नि त।
यो खुसीको कुरा होइन सर?
जस्तो यहाँ उत्पादन भएको चिज छ नि, आजको दिन बजारमा गइयो भने एउटा बजारमा किन्ने नर्मली सब्जी 60 देखि 100 रुपियाँ पर्छ, किसानकोमा चाहिँ 20 रुपियाँमा बिक्दैन कि।
त्यही पनि विषादीयुक्त।
त्यो बिचौलियाले त्यो अवस्था ल्याइदिएको छ भने राज्यले त्यसको जिम्मा लिएर 60 रुपियाँको 30 रुपियाँ बनाइदिएको भए पनि त त्यो किसान खुसी हुन्थ्यो नि, 10 रुपियाँ बढ्यो नि त त्यहाँ त।
होइन, आजभन्दा 2-3 महिना अगाडि मात्रै, लगभग केही समय अगाडि मात्रै एउटा न्युज आयो सर, जसरी तराईको फाँटहरूमा होइन काउलीहरू ती बिघा बिघा जमिनमा काउलीहरू फलिरहेका छन्, कुहेर खेर गइरहेका छन्, गाईबस्तुलाई खुवाइरहेका छन्, तर विषादी प्रयोग भएको जुन काउली छ त्यो चाहिँ इन्डियाबाट ट्रकमा त्यही बाटो हुँदै सर्र नेपाल ल्याइँदैछ।
हजुर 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 हजुर
हेर्नुहोस् त, यो विडम्बना होइन?
हो। सुन्नुहोस् न, त्यो चिजलाई रोक्न दुइटै पक्ष तयार हुनुपर्छ। पहिला राज्य पक्ष, अर्को त्यो चाहिँ स्थानीय किसान। यो राज्यले टेरेन भने त्यो किसानले प्रतिकार गर्न सिक्नुपर्छ। अब यस कारणले सुन्नुहोस्, यस कारणले होइन, फालेर उपलब्धि हुँदैन, होइन, फालेर उपलब्धि हुँदैन, आउनलाई नै रोक्नुपर्छ सबभन्दा पहिला विकल्प
प्रतिकार पनि गरेकै हुन्छ सर। हेर्नुहोस् त, टमाटरहरू त्यहाँ सडकभरि टमाटर फालेर गरिएको होइन त, त्यो सरकारलाई चुनौती त दिएको हो नि त्यसले त। त्यो त सरकारी मातहतबाटै हुनु पर्यो होला, जनताले त रोक्न सक्दैनन् सर, एउटा नागरिकले त।
हो। सुन्नुहोस्, होइन, एउटा कुरो चाहिँ के हो भने नि, मेरो अधिकार मैले माग्दा पाइनँ भने नि म लुट्न जानुपर्छ। अहिलेसम्म अधिकार कसैले दिएर लिएको छैन, खोसेरै लिएको हो।
भनेपछि श्रम नै रह्यो अन्तिम तपाईँको पनि विकल्प चाहिँ, तपाईँको भनाइ।
सुन्नुहोस् न, श्रमले मालिक बनाउँछ। मैले भन्दै गर्दा म 10 वर्षदेखि व्यावसायिक कृषि गरिरहेको छु र आम नागरिकलाई कृषिबाट नहुने र कृषिबाट असफल हुनुपर्ने अवस्था आउँदैन, छैन। र त्यो हुन, गर्न र गराउनको लागि चाहिँ पहिला त राज्य नै जिम्मेवार हुनुपर्छ।
मेरो हर्क साम्पाङले त भन्नुभयो, उहाँले के भन्नुभयो भने श्रमलाई त म पाठ्य पुस्तकमै राख्छु, म त्यो ठाउँमा पुग्यो भने भन्नुभएको छ। हेर्नुहोस् त, कस्तो असल कुरा होइन सर यो?
हो, तर एउटा सुन्नुहोस् न, एउटा कुरो के हो भने विश्व बजारमा उच्च ओहदाका भिभिआइपीहरू, भिआइपी होइन कि भिभिआइपीहरू ट्रेन चढ्छन् नि, साइकल चढ्छन् नि।
देशव्यापी रूपमा श्रम गराउँछु
हाम्रा यहाँ सबैभन्दा झिना हैसियत भएकाहरू 8-10 वटा गाडीका लस्कर लगाएर सबैभन्दा महँगा प्राडो लाइन क्रुजरहरू चढ्छन्।
भनेपछि नेपालीहरू शौकिन भए कि के हो?
राज्यको सम्पत्ति दोहन गरेर ऋण लिएर आएर घिउ खाने संस्कारको अन्त्य गर्नुपर्छ। स्वदेशी उत्पादनलाई प्राथमिकतामा राख्नुपर्छ र विदेशी आयातित चिजहरूलाई रोक लगाउँदै जाने हो भने देश छिट्टो विकसित हुन्छ र आत्मनिर्भर बन्न सक्छ। सबैभन्दा मूल उपाय भनेको चाहिँ उत्पादन हो,
देश त्यस्तो भत्ताभुङ्ग बिग्रिसकेको गइसकेको अवस्था पनि छैन होइन हाम्रो देश।
छैन।
अब सर यो अलिकति हाइपोथेटिकल कुरा पनि गरौँ, अन्तिम अन्तिममा पनि छौँ।
हजुर
अब कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन्द्र शाह, महावीर पुन, सन्दुक रुइत जस्ता व्यक्तिहरूले चाहिँ हामी एक भएर अगाडि आउँछौँ भन्दै गर्दाखेरि नि अब पार्टी सभापतिको कुराहरू आउला, त्यहाँ पार्टीमा अब महामन्त्रीको कुराहरू आउला, उपसभापतिको कुराहरू आउला, को लाग्छ सर तपाईँले त्यो साँच्ची नै पार्टी नै सभापतिको रूपमा अगाडि बढाउन सक्ने भन्ने जस्तो अलिकति हाइपोथेटिकल प्रश्न मैले यहाँलाई गरेँ।
हजुर हजुर हजुर। त्यो चाहिँ एउटा कुरो के हुन्छ भने अब जन्मिँदै गरेको छोरा हो या छोरी, त्यसको नाम चाहिँ के राख्ने भनेर हामीले तर्क गर्नुभन्दा पनि समग्र समेटिएका सबै टिमलाई एक साथ बनाएर, एक ढिक्का बनाएर, एकछिन म यही कुरामा जाँदैछु।
होइन, कसको भिजनमा देश अगाडि बढ्ला भन्ने आउला नि त अहिले।
गर्ने सवालमा यदि देश र जनताले रुचाउँदै गरेका पात्रहरूलाई फर्स्ट सेकेन्ड थर्ड बनाउँदा केही फरक पर्दैन, किनकि हिजो रवि लामिछाने पत्रकार जीवनबाट फुत्त रासपामा आएर रासपा खोलेर जाँदाखेरि 20-21 सिट भयो नि।
यसलाई व्यवस्थित गर्न, संस्थागत गर्न र यसलाई अझ मजबुत बनाउनको लागि या त यसलाई मलजल हालेर ठुलो बनाउनको लागि त त्यो नेतृत्वदायी भूमिका गर्ने 20-21 सांसदहरूको हो नि त जिम्मेवारी। त्यस्तै अब खोलिँदै गरेको जो हर्क साम्पाङ, बालेन शाह लगायतको चाहिँ पार्टी खोल्दैछ, तपाईँले जुन भन्नुभयो, यदि खुल्दाखेरि म यो पदमा त यो पदमा भन्ने भन्दा पनि जिम्मेवारीलाई चाहिँ मध्यनजर गर्दै कम्तीमा पनि देश र जनता समेट्नेलाई नै नेतृत्वदायी भूमिका दिनुपर्छ र ल्याउनुपर्छ।
तपाईँले भन्नुभयो जस्तै हर्क साम्पाङले अस्ति इन्टरभ्यूमा भन्नुभयो, यदि हाम्रो ग्रुपमा कोसँग देश बनाउने भिजन छ त्यसकै पछि हामी हिँड्छौँ, बालेनजीसँग छ भने बालेनजीको पछि हामी हिँड्छौँ, कुलमानजीसँग छ भने कुलमानजीको पछि हिँड्छौँ, नत्र मेरो पछाडि हिँड्नुपर्छ, मसँग पनि एउटा देश बनाउने भिजन छ भनेर भन्नुभयो होइन।
हजुर,
उहाँले भन्नु खोज्नु भएको चाहिँ तपाईँहरूको भिजन राम्रो छ भने तपाईँहरूको पछाडि नै म हिँड्न सक्छु, ठिकै छ, तर देश चाहिँ बन्नुपर्छ भन्नुभयो क्या।
हो, मैले अघि त्यही भनिसकेँ, यही शब्द हो। कुरो के हो भने यो देश र जनताले चाहेको मान्छे नै पहिलो भिजन हुन्छ। भिजन सँगसँगै आउने चिज हो। तपाईँको यो सिजनलाई यो चिज आवश्यक छ भन्ने कुरो पहिलो महत्त्व हुन्छ। जो अब आउँदै गरेको 84, अहिलेको मिसन 84, यो हाल भइरहेको विकृति विसङ्गतिको अन्त्य गर्ने 84 हुनेछ र त्यसका लागि सब एक भइएन भने हात्ती आयो आयो हात्ती आयो आयो फुस्सा नै अन्तिम हुन्छ। त्यस कारणले म भए हुन्छ, त भए के हुन्छ के हुन्छ होइन कि जो भए पनि हुन्छ, भिजन सहित र एउटा गतिलो नेटवर्कको जरुर छ, त्यो चाहिँ आवश्यक छ र गर्नुपर्छ।
देश बन्नुपर्छ, देश बन्नुपर्छ। अब अन्तिममा पनि सर, हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई जो उहाँहरूले पार्टी खोल्ने कुरा गरिरहनु भएको छ, अब उहाँहरूलाई कस्तो सल्लाह दिनुहुन्छ सर अन्तिममा हाम्रो दर्शकहरूले, हेरिराख्ने दर्शकहरूलाई?
हजुर हजुर, सबैभन्दा पहिला चाहिँ आम नागरिकहरूलाई देश तथा विदेशमा जहाँ बसेर हेर्नु भए पनि कम्तीमा पनि अहिलेको देशको बढ्दै गएको विकृति विसङ्गतिको विरुद्ध आवाज उठाउँदै गर्ने सम्पूर्ण मिडियाहरूबाट आएका क्रिया प्रतिक्रियाहरूलाई कम्तीमा अन्तिमसम्म हेरेर राम्रो भए राम्रो, नराम्रो भए नराम्रो भनिदिनु र अर्को बन्दै गरेका चाहिँ नयाँ राजनीतिक दलका चाहिँ वैकल्पिक शक्तिहरूलाई सब एक ठाउँ जम्मा भएर सबैलाई समेटेर म र मेरो नभनेर हामी भएर अगाडि बढ्नलाई सुझाव सल्लाह दिन चाहन्छु।
हस्, धन्यवाद सर यहाँलाई मिठो समय संवादको लागि।
हस्, धन्यवाद, नमस्कार।